हरेक नेपालीको आवाज, publicawaaz.com।
बिस्तारै कुरा सार्ने, घरपट्टिले किची किची गर्छ, उहाँहरूले मलाई धम्की दियो, कोही मलाई मारिदिन्छ, मेरो बालबच्चाले कसले हेर्छ भन्नु त।
घर भाडामा बस्ने एउटा गरिबलाई मार्दै गर्दा कोभिड-19 का बेला सरकारले माथिबाट चाहिँ भाडा नलिऊ भनेको बेला घरबेटीले दुःख दिएर टर्चर दिएर मान्छेलाई मारेको छ। कीर्तिपुर प्रहरी वृत्तले कसको म्याद थप्ने कसलाई निकाल्ने भन्ने कुराको निर्णय लिन पाउँदैन, अदालतले लिन्छ। को दोषी छ, को कसुरवाला छ, को छैन, को निर्दोष छ, अदालतले फैसला गर्छ। त्यसकारण कीर्तिपुर वृत्तमाथि पनि आम जनसमुदायलाई प्रश्न गर्नुपर्ने आवश्यकता छ। कीर्तिपुर वृत्तमाथि पनि मुद्दा हाल्नुपर्ने दिन आउन सक्छ। यो सबै हुनुको पछाडिको कारण भनेको हाम्रो सम्माननीय केपी शर्मा ओलीज्यू हो। उहाँहरूले मानिसलाई संयमित बनाउन सक्नुभएको भए, उहाँहरूले मानिसलाई नैतिकता सिकाउन सक्नुभएको भए, महामहिम राष्ट्रपतिज्यू राजाभन्दा दोब्बर ठुलो राजा नभइदिएको भए मानिसलाई नैतिकता हुन्थ्यो, मानवीयता हुन्थ्यो अनि उहाँहरूले जनताको कदर गर्न सिक्नुहुन्थ्यो। तर कतिपय कीर्तिपुरवासीलाई के लाग्यो भने हाम्रो मानहानि भयो भन्ने छ। उहाँहरूलाई मानवीयता ठुलो कि मान ठुलो लाग्छ।
त्यो 6 जना मध्येमा 3 जनालाई मात्र चाहिँ 5 दिनको म्याद थप गरेर 2 जनालाई छोडेको देखियो, होइन? हामी जब किटानीमा दियो 6 जनाको नाम, होइन? अनि 6 जनामा हिजो बेलुका लगेर जिल्ला अदालतबाट 2 जनालाई छोडेर, होइन, 2 जना समातेको मान्छेलाई, एकजनाले समात्न पनि गएको छैन, 2 जनाले समातेर आमा र छोरीलाई छोडेको देखियो, होइन? के कारणले छोडियो? अदालतले त डाइरेक्ट रूपले 3 जनाको मात्र नाम राख्दा भन्दैन नि। जब 6 जनाको किटानीमा दियो 6 जनाको नाम हुन्छ, 3 जनाको नाम महानगरीय प्रहरी कीर्तिपुरले के गर्यो? त्यसको हामीलाई जवाब चाहियो। अनि यो जवाब हामीले पाइएन भने हामी यसको लागि सशक्त आन्दोलन गर्छौँ। मान्छेलाई मासलाई हेर्ने, सत्यलाई हेर्ने कि नहेर्ने? सत्यलाई हेर्ने कि नहेर्ने? एउटा गरिब मान्छे मरेको छ, जो मजदुर हो, 20 वर्षमा कीर्तिपुरमा बसिरहेको, उसले 14 महिनादेखि उसको घरमा बसेको थियो, भाडा पनि दिएको अवस्थामा त्यसलाई किन मारियो?
अहिलेको जुन यो देशको असफल प्रधानमन्त्री केपी शर्मा जो ओली छ, वो देशको अहिले असफल प्रधानमन्त्री हो, यो सफल होइन।
महानगरीय प्रहरी कीर्तिपुर जुन सत्यम सेवा सुरक्षाको लागि लडेको छ, त्यो आज कहाँ चुक्यो? जब हामीले 6 जनाको नाम दिएको थियो, 3 जनाको नाम किन काटियो? 3 जनालाई किन छोडियो? आरोपी प्रमाणित नहुँदासम्म त राख्नुपर्ने हो नि। अदालतले गर्ने हो आरोपी प्रमाण, अदालतले गर्ने हो। अथवा अदालतले गर्ने हो भनेपछि उहाँलाई किन 3 जनाको नाम छोडियो? आज मैले चाहिँ फरेन्सिक रिपोर्टमा के गर्नुपर्छ, त्यहाँ चाहिँ पोस्टमार्टम गर्नुपर्छ भन्दाखेरि के भनेको थियो महानगरीय प्रहरी कीर्तिपुरले कि तपाईँले सद्गतको पनि लिनुपर्छ, न त लिन मिल्दैन। जब हामी लिन मानेनौँ भने हामीलाई पोस्टमार्टमको रिपोर्ट लिनुपर्छ भनेर दियो। किन दुई जिब्रे कुरा गर्यो? एक जिब्रे मान्छे भएर किन दुई जिब्रे? सत्यको लागि लड्ने मान्छे किन असत्यको लागि लड्यो? हामीले त्यो आज
घरबेटी छ, सम्पत्ति छ भन्दैमा गरिबलाई हेप्ने।
जित्नुहोस् हरेक महिना Oppo F3। Oppo F3 जित्नको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन बजाउनुहोस् र कमेन्टमा गएर I subscribe लेख्नुहोस्। हरेक महिना लकी ड्र मार्फत एकजनालाई विजेता घोषणा गरिनेछ।
ज्यानमारालाई संरक्षण गर्न प्रहरी मुर्दाबाद! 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 मुर्दाबाद! ज्यानमारालाई संरक्षण गर्न प्रहरी मुर्दाबाद!
यहाँ मान्छे न्यायको लागि लड्न आएको छ, तपाईँहरू किन छेकिरहनु भएको छ? हामी त यत्रो घुमेर आएको, तपाईँहरूलाई के बिगारिदिएको छ? तपाईँहरू पुलिसलाई के गरेको छ र किन मान्छेहरू न्यायको लागि लड्न पाउँदैन?
बाहिर आएर मान्छेलाई डिस्टर्ब गर्ने भयो भने हामी आएको कुरा
पुलिसहरूलाई आउन दिनु भन्नु न। न्यायको लागि मान्छे
हामी हिजोदेखि हामी 4 जना हिजोभित्र पुलिस चौकीमा थिए। डिएसपी साहेबले 6 जनालाई हाम्रो माग थियो, 6 जनाको माथि तपाईँको म्याथ थप्ने, 6 जनालाई म्याथ थप्ने, प्लस त्यो गरिसकेपछि हामी गएँ। तर हिजो हाम्रो अगाडि नै 6 जना उहाँले पठाउनु भएको गर्नुभएको, आज बोलाएर पोस्टमार्टमको।
हम जाएंगे नहीं बिगड़ेगा, यहाँ काम नहीं बिगड़ेगा। वहाँ से नाम आ रहा है, थोड़ा देर में साथी लोग आ रहा है तो
एकजना छ नि गएर त्यहाँ गएर पोस्टमार्टम भोलि फेरि सबै गनाउँछ क्या, भोलि निकालेर हो बाँकी
जाओ। कौन करेगा यहाँ पे? हाँ, वहाँ पे तो चलिएगा, डॉक्टर को दे देगा, हो जाएगा सब काम, बुझिए कि नहीं?
चलो जल्दी जाके बुझाउनु।
दादागिरी है सबका।
त्यो चिन्नु पर्दैन क्या, चिठी त्यो चिन्नै पर्दैन क्या, त्यो चिठी लिएर जानु न।
थाहा छैन।
चिठी दिनु, चिठी दियो भने केही भएन भने फोन गर्नु।
होइन, यो हामीलाई अहिले थाहा थिएन। त्यो 6 जना भन्दा 3 जना के आधारमा हो?
हत्यारा हामीले 6 जनाको रिपोर्ट गरेका थियौँ होइन?
3 जनालाई किन छोड्यो?
त्यो 6 जना मध्येमा 3 जनालाई मात्र चाहिँ 5 दिनको म्याद थप गरेर 2 जनालाई छोडेको देखियो होइन? हामी जब किटानीमा दिएको थियौँ 6 जनाको नाम होइन, अनि 6 जनामा हिजो बेलुका लगेर जिल्ला अदालतबाट 2 जनालाई छोडेर होइन, 2 जना समातेको मान्छेलाई, एकजनालाई समात्न पनि गएको छैन, 2 जनालाई समातेर आमा र छोरीलाई छोडेको देखियो होइन? के कारणले छोडियो? जब हाम्रो रिपोर्टमा, जब हाम्रो किटानीमा 6 जनाको नाम दिएको रहेछ भने कुन आधारमा महानगरीय प्रहरी कीर्तिपुरले छोड्यो होइन? त्यो चाहिँ हामीलाई उहाँले बुझाउन सक्नु पर्यो। अदालतले त डाइरेक्ट रूपले 3 जनाको मात्र नाम राख्दा भन्दैन नि। जब 6 जनाको किटानीमा दियो 6 जनाको नाम हुन्छ, 3 जनाको नाम महानगरीय प्रहरी कीर्तिपुरले के गर्यो त्यसको हामीलाई जवाब चाहियो। यदि यो जवाब हामीले पाइएन भने हामी यसको लागि सशक्त आन्दोलन गर्छौँ। यसरी छोडिदिने होइन हामी। जुन तरिकाको आज बिहेभ गर्यो महानगरीय कीर्तिपुर, त्यो यो नजायज हो, नलायकीपन हो र हामी यो कुराप्रति महाखेद व्यक्त गर्दछौँ। मान्छेलाई मासलाई हेर्ने, सत्यलाई हेर्ने कि नहेर्ने, सत्यलाई हेर्ने कि नहेर्ने? एउटा गरिब मान्छे मरेको छ, जो मजदुर हो, 20 वर्षमा कीर्तिपुरमा बसिरहेको, उसले 14 महिनादेखि उसको घरमा बसेको, भाडा पनि दिएको अवस्थामा त्यसलाई किन मारियो? र महानगरीय प्रहरी कीर्तिपुर जुन सत्यम सेवा सुरक्षणको लागि लडेको छ, त्यो आज कहाँ चुक्यो? जब हामीले 6 जनाको नाम दिएको थियो, 3 जनाको नाम किन काटियो? 3 जनालाई किन छोडियो? आरोपी प्रमाणित नहुँदासम्म त राख्नुपर्ने हो नि, अदालतले गर्ने हो आरोपी प्रमाण।
अदालतले गर्ने हो अथवा अदालतले गर्ने हो भनेपछि उहाँलाई किन 3 जनाको नाम छोडियो? कसको रोबरमा छोडियो? हामीहरूको रोबरमा छोडेको छ? छोडेको छैन। त्यस कारणले यसको जवाब महानगरीय प्रहरी वृत्त कीर्तिपुरले पनि दिनुपर्छ र कीर्तिपुर महानगरीय प्रहरी वृत्त कीर्तिपुरप्रति हामी पनि मुद्दा हाल्छौँ। के कारणले छोडियो? हामी चाहिँ छोड्दैनौँ, किनभने एउटा मानवको हत्या भएको छ, राम्रो मानवको हत्या भएको छ, त्यो जडिया थिएन, भद्र भला आदमी। यहाँको जति मान्छे छ कीर्तिपुरवासीहरूसँग सोध्नु, सबले भन्छ कि यो मान्छे धेरै राम्रो थियो, होइन इमान्दार थियो। तपाईँ इमान्दार मान्छेलाई यसरी मारिन्छ भने यहाँको महानगरीय प्रहरी वृत्तको नलायकीपन देखियो। मैले आज चाहिँ फरेन्सिक रिपोर्टमा के गर्नुपर्छ, त्यहाँ चाहिँ पोस्टमार्टम गर्नुपर्छ भन्दाखेरि के भन्यो त्यो महानगरीय प्रहरी कीर्तिपुरले कि तपाईँले सद्गतको पनि लिनुपर्छ, न त लिन मिल्दैन। जब हामी लिन मानेनौँ भने हामीलाई पोस्टमार्टमको रिपोर्ट लिनुपर्छ भनेर दियो। किन दुई जिब्रे कुरा गर्यो? एक जिब्रे मान्छे भएर किन दुई जिब्रे? सत्यको लागि लड्ने मान्छे किन असत्यको लागि लड्यो? हामीले त्यो आज बुझ्नुपर्ने छ। तर नेपालको संविधानमा कहाँ लेखिएको छ, कुन ठाउँमा लेखिएको छ कि महानगरीय वृत्त कीर्तिपुरले ज्यान मुद्दा उद्योग दर्ता गरिसकेपछि त्यसको चाहिँ रिट निवेदन लिइसकेपछि कुन संविधानमा लेखेको छ कि दुईजना मान्छेलाई निर्दोष भनेर छोडिदिने? जब खुदको जाहेरी दिएको अवस्थामा एकजना दिदी उसको समातेको छैन, 5जना समातेको छ, 5जना मध्येमा पनि दुईजनालाई छोडिदियो। के कारणले छोडिदियो? यस्तो महामारीको बेला के हामीलाई रहर छ? हामीलाई रहर छ कोरोना सार्नलाई?
त्यसै अब यो तपाईँको मागको मुख्य एजेन्डा चाहिँ के हो भनिदिनु न।
हाम्रो मुख्य एजेन्डा के हो भने त्यसको पुरै फ्यामिली जुन 6 जनाको दिएछौँ, त्यो दोषी ठहरेपछि न्यायालयले न्याय गर्छ, दोषी नठहरेपछि उनी मुक्ति पाउँछ, होइन? त्यो न्यायालयको काम हो, नेपाल प्रहरीको काम त्यो होइन। नेपाल प्रहरीको काम के छ भने ज्यान मुद्दा उद्योग, नेपालको सबभन्दा ठुलो मुद्दा, त्यसमा जब किटानी लिइसकेपछि त्यो मान्छेलाई समात्नु पर्ने सट्टामा उसले नसमातेको मान्छेले पनि छोडिदियो।
अब निष्पक्ष रूपमा प्रहरीले यसलाई अगाडि बढाएन अथवा अपराधी सार्वजनिक गर्न भने अब के गर्नुहुन्छ तपाईँ?
उनले यदि बढाएन भने सरकार, सदन र सडक, हामी तिनवटा चिज तताउँछौँ गरिबको लागि। हामी सडक पनि तताउँछौँ, सदन पनि तताउँछौँ र सरकार पनि तताउँछौँ। सडकमा सङ्घर्षका कार्यक्रममा हामी गर्छौँ र हाम्रासँग हाम्रा सम्पूर्ण पार्टीका पद्धतिका साथीहरू, नेकपाका साथीहरू, जनता समाजवादीका साथीहरू, राप्रपाका साथीहरू र हजुरहरू मिडिया कर्मीहरू, कीर्तिपुरका साथीहरू, सारा नेपालीले चाहिँ साथ दिन्छ भन्ने मलाई लागेको छ।
आफै गएको थिएन, तपाईँ पनि जानु भएको थियो भित्र, के के सुन्नुभयो, के के गर्नुभयो यसो सुनाउनु।
नमस्कार। पत्रकार मित्र दाजुभाइ, यहाँ उपस्थित भएको सम्पूर्ण साथीलाई हामी धन्यवाद दिन चाहन्छौँ। अहिले के छ भने कीर्तिपुरमा जुन यो घटना जो घटिया छ, अब यो घटनाको विषयमा तपाईँको प्रशासनले जुन हामी बाहिरको सबै दाजुभाइले भनेको छ कि दोषीलाई 6 जनाको माथि जो मुद्दा हालेको छ, 6 जना यहाँ छैन भनेर मैले कुरो आयो। हिजो हामी यहाँबाट जो म्याद थमाउनको लागि जो लगेको छ, म्याद थमाउने क्रममा तपाईँको यहाँबाट लाने समयमा गाडीमा लोड गर्दाखेरि वास्तविक 6 जना छ। जो उहाँले जो उजुरी हालेको छ पीडित पक्षले, त्यसमा 6 जना छ। 6 जना मध्ये अहिले तपाईँको म्याद उहाँबाट थमाएर 3 जनालाई लागेको छ, 3 जनाको म्याद थमाएको छैन। त्यसमा अब 3 जनाको अब यहाँ बाहिर पनि छोड्न मिल्दैन। तपाईँको अब यो 6 जनालाई लगेपछि अदालतले अब त्यहाँ न्यायाधीश अब वकिलको अगाडि भएपछि अब उहाँले बहसबाट अब कसले दोषी छ कसले निर्दोष छ, त्यो हामीहरूको चाहना के छ भने दोषीलाई कारबाही हुनैपर्छ, निर्दोषलाई रिहाई हुनैपर्छ भन्ने हामीहरूको अडान छ।
किनभने अब तपाईँको राम्रो मान्छेलाई हामी जेलमा हालेपछि हामीहरूलाई पनि राम्रो हुँदैन। जो हत्या गरेछ भने उसलाई त हामी सरकारलाई के भन्न चाहन्छ भने हत्याकारीलाई नेपालमा तपाईँले कानुन बनाउनुहोस्, हत्यालाई तपाईँले गर्ने मान्छेलाई फाँसी दिनुहोस् देशमा। न त अहिलेको जुन यो देशको असफल प्रधानमन्त्री केपी शर्मा जो ओली छ, वो देशको अहिले असफल प्रधानमन्त्री हो, यो सफल होइन। जब 2072 सालमा तपाईँको जब कानुन बनायो भने त कसैको माथि कुनै आकारमा नहुनुपर्ने हो नि त। तर यो प्रधानमन्त्रीको आफ्नै नेतृत्वमा आफ्नै कालमा तपाईँको हेर्नु ठाउँ ठाउँमा दिदीबहिनीले सहर ठाउँमा यस्तो घटना भइरहेछ, मारिदिरहेछ, फालिदिरहेछ भने यो घटना नहुनुपर्ने हो। तर जुन अहिले यो सरकार जो असफल सरकारको अगाडि जो यो घटना भइरहेछ भने हाम्रो यहाँ बसिन्दा, यहाँ टोलवासी, यहाँको सम्पूर्ण दाजुभाइ अब यहाँ बहुत सहयोग गरेर तपाईँले दोषीलाई समातेर कटघेडामा उभाउनको लागि एकदम सबैजना अगाडि बढेको छन्। अब यसमा तपाईँले हाम्रो अब कानुनी प्रक्रियाको केस तपाईँले हामी हेर्न चाहन्छन्, कसको माथि चाहिँ मैले यो घटना कसले घटाएछ उसलाई हामी कारबाही होस् भनेर हामीहरूको आग्रह छ। हामी सम्पूर्ण नेपाली दाजुभाइले, पत्रकार मित्र दाजुभाइले हामी यही भन्दै हामी यही अन्त गर्छ। हस्, धन्यवाद।
अनि त्यो तिनजनालाई बाटोबाट छोड्यो कि वहीँबाट छोड्यो?
तपाईँलाई सबैजनालाई राखिरहेछ।
हो।
तपाईँले जो तिनजनालाई जो भन्नुभएको छ कि छोडिदियो भनेर छोडेको होइन, अदालतबाट छोड्छ। छजनालाई राखिरहेछ,
अनि कीर्तिपुर प्रहरी कहाँबाट छोडिदिनु भयो मलाई?
छोडेको छैन,
छोडेको छैन, छोडेको
छोडेको छैन?
अहिले छन्।
छैन, कीर्तिपुर प्रहरी छोडेको छैन। अहिले छजनालाई हिरासतमा राखेको छ,
तपाईँ बुझ्नु भएन, यो 3 जना माथि मात्र म्याद थापेको एक हप्ताको, अहिले उनीहरू 6 जना यहाँ हुनुहुन्छ।
अघि त फेरि छोडेको छ भन्छ।
6 जना यहीँ छन्।
यही छ तपाईँको अदालतले फैसला गर्छ।
कुरा बिग्रियो,
हस् त,
कुरा बिग्रियो।
घटना टाङ्न पहुँचिदियो 1 बजे वहाँ
यता आउनु न, यता
जाने भने अहिले जाने, पछि जाने।
त्यो पक्ष उहाँको श्रीमान चाहिँ भने घटना भएछ होइन। अब उहाँको आफन्त आफ्नो कोनो दाजुभाइ होइन त
कहाँ सन्जय कहाँ गेलो? ऊ त कहाँ रहता है, एक महीना कहाँ भाग
कहाँ? अब केही इन्टरभ्यू लिनुहुन्छ भने डाइरेक्ट उहाँसँग नि लिन मिल्छ। उहाँले प्रत्यक्ष घटनाको आफैले देखेको पनि छन्, उहाँको कुरा तपाईँले अब बुझ्दाखेरि राम्रो लाग्छ भने होइन, हुन्छ, गर्नुहोस्।
प्रत्यक्ष हुनुहुन्छ।
धन्यवाद। म अरू विषय मेरोसँग सोध्नुहुन्छ भने
मानिसलाई यहाँ आउने वातावरण पनि बन्द गरेको छ। प्लस मुद्दा के भइरहेको छ, पीडितले न्याय पाउने नपाउने, शम्भु महतोले न्याय पाउने नपाउने भन्ने विषय चाहिँ ढाकछोप गर्नका लागि, जनतालाई योबाट पनि वञ्चित गर्नका लागि यताउति प्रहरी लाएर हामी सबैलाई आउनबाट रोकेको छ। कोभिड-19का डरले मानिस आक्रान्त भएको बेला एउटा गरिब मान्छे, मजदुर मान्छे, कीर्तिपुरमा भाडामा बस्ने मान्छे, उसलाई घरबेटीले भाडा तिरिसकेपछि पनि घर सार्दै गर्दा उसलाई मारेको छ। अनि त्यसपछि तपाईँको घर भाडामा बस्ने एउटा गरिबलाई मार्दै गर्दा कोभिड-19का बेला सरकारले माथिबाट चाहिँ भाडा नल्याऊ भनेको बेला घरबेटीले दुःख दिएर, टर्चर दिएर मान्छेलाई मारेको छ। एउटा यो अमानवीय कार्य भयो, अर्को कानुन विपरीत भयो, अर्को मानिसको मानसिकता। तपाईँ यी सबै सिनारीलाई हेर्नुहुन्छ भने एकपटक देशको सबै कुराहरूलाई यो निम्त्याउने कुराहरू एनालिसिस गर्न सिक्नुपर्छ। सबभन्दा पहिला सरकारले गुठी विधेयक ल्याउन खोज्दा, त्यसपछि रातो मच्छिन्द्रनाथको यात्रालाई रोक्न खोज्दा, यी सबै कुराहरूमा जनताहरू आक्रान्त भएको छन्। त्यो मानसिकता मानिस मार्नसम्म पुग्यो। अहिले घरबेटीहरूले मानिस मार्नुमा पनि त्यसलाई जोडेर हेर्न सिक्नुहोस्। अनि यो सबै हुनुको पछाडिको कारण भनेको हाम्रो सम्माननीय केपी शर्मा ओलीज्यू हो। उहाँहरूले मानिसलाई संयमित बनाउन सक्नुभएको भए, उहाँहरूले मानिसलाई नैतिकता सिकाउन सक्नुभएको भए, महामहिम राष्ट्रपतिज्यू राजाभन्दा दोब्बर ठुलो राजा नभइदिएको भए मानिसलाई नैतिकता हुन्थ्यो, मानवीयता हुन्थ्यो, अनि उहाँहरूले जनताको कदर गर्न सिक्नुहुन्थ्यो। कीर्तिपुरमा सबै घरबेटीले यस्तो गर्छन् भन्न खोजे होइन, सबै ठाउँका घरबेटी यस्ता हुन्छन् भन्दैन, तर कुनै घरबेटी यसरी आक्रान्त हुन सक्छन्, एक व्यक्तिलाई मार्न सक्छन् गरिबलाई भने भोलि अर्को व्यक्ति, तपाईँ, म, मेरो परिवार, तपाईँको परिवार जो भाडामा बस्छ जसलाई पनि टर्चर हुन सक्छ। यसको मानसिकता हेर्नुहोस्, विद्यार्थीहरू लाखौँ विद्यार्थी कीर्तिपुरमा बसेर पढिरहेछन्, उनीहरूको मानसिकतामा म पनि कति बेला मर्छु भन्ने डर छ। सबै घरबेटीले भोलि मार्छन् भन्ने छैन, तर कुनै अर्को घरबेटी यस्तो हुनसक्छ कीर्तिपुरमा हाम्रो मानमा हानि भयो भन्ने अघिदेखि स्थानीय बासिन्दाहरूले भन्नुभयो अरे। सबै कीर्तिपुरका बासिन्दाको मानमा हानि भएन, कसैलाई त यो दोषीलाई, यो हत्यारालाई कारवाही होस् भन्ने चाहना छ, तर कतिपय कीर्तिपुरवासीलाई के लाग्यो भने हाम्रो मान हानि भयो भन्ने छ। उहाँहरूलाई मानवीयता ठुलो कि मान ठुलो लाग्छ? यो प्रश्न चाहिँ आम जनताले सोध्नुपर्ने हो। र न्यायका लागि लड्दै गर्दा साथीभाइहरू यहाँ आउँदै गर्दा उहाँको श्रीमती, उहाँको बालबच्चाहरू, अहिले तपाईँले देख्नुभयो शम्भु महतोको श्रीमतीको आँखाको आँसु तपाईँले हामीले हेर्न सक्दैनौँ, त्यस्तो अवस्था छ। एउटा गरिब परिवारको महिलाको उसका छोराछोरीको बिचल्लीमा हुँदै गर्दा हामीले मानवीयता हेर्ने कि कुनै व्यक्तिलाई निर्दोष साबित गर्नका लागि असत्यको बाटोमा हिँड्ने? घरबेटी छ, सम्पत्ति छ भन्दैमा गरिबलाई हेप्ने, गरिबलाई अन्याय दिन मिल्दैन। त्यसकारणले यी सबै मानसिकताहरू हेर्ने हो भने कीर्तिपुरलाई आक्रान्त बनाउनमा एकजना व्यक्तिको हात छ, प्रेमलाल महर्जनको। उहाँलाई कारवाही हुनुपर्छ, उहाँलाई आजीवन जेल सजाय, उहाँको परिवार 6 जना मध्येको 3 जनालाई मात्र म्याद थप्ने अनि 3 जनालाई प्रहरी वृत्तले बाहिर निकाल्न पाउँछ। यो कीर्तिपुर प्रहरी वृत्तले आन्सर दिनुपर्छ यो प्रश्न। किन कीर्तिपुर प्रहरी वृत्तले कसको म्याद थप्ने, कसलाई निकाल्ने भन्ने कुराको निर्णय लिन पाउँदैन, अदालतले लिन्छ। को दोषी छ, को कसुरवाला छ, को छैन, को निर्दोष छ, अदालतले फैसला गर्छ। त्यसकारण कीर्तिपुर वृत्तमाथि पनि आम जनसमुदायलाई प्रश्न गर्नुपर्ने आवश्यकता छ। कीर्तिपुर वृत्तमाथि पनि मुद्दा हाल्नुपर्ने दिन आउन सक्छ। त्यसकारणले जनताको बिग्रेको मानसिकता, सबै कोठामा बस्ने साथीभाइको बिग्रेको मानसिकता, घरबेटीहरूको बिग्रेको मानहानि या बिग्रेको मानमा अब सुधार ल्याउनका लागि यस्ता हत्याराहरूलाई कारवाही गर्नुपर्छ। हदैसम्मको कारवाही, नेपालको संविधानको अन्तिम पोइन्टसम्म हदैसम्मको कारवाही जुन छ त्यसलाई कार्यान्वयन गराउनतिर लाग्नुपर्छ। धन्यवाद।
6:30 बजे हाम्रो शम्भु काममा आएका छ। मैले शम्भुसँगै भने मलाई मार्नलाई धम्की दिएका छ। उसले सोची कसले, यी घरपट्टिले, घरपट्टि बुढोले, उसको छोराले परमेश्वर प्रमोदले, उसको छोरीले धम्की दियो। 6 जना घरमै आएर मैले बच्चा लिएर घरमै बसेँ। बुढोले के भन्छ, पर्दैन घर छोडेर बाहिर जाने पर्दैन, लकडाउन छ, तिमी घरमै बस्ने घर, कोहीजना केही गर्दैन भनी हम शम्भुले बेलुका गएर सोझी ओसँग 7-8 बजे गएर सोझी, ए साउजी, ए साउनी किन गएर बोले करायो, किन कराउने भएको, किन सामान फाल्ने, मैले भाडा दिएन, 8,000 भाडा दियो, एक महिनाको एडभान्स दियो, किन अहिले मैले एक हप्ता एक महिना पछि अनि लकडाउन खुल्छ अनि मैले कोठा छोडेर जान्छु बिस्तारै। बाछा छ सानो सानो, हम गरिब मान्छे छ, कमाएर खाने मान्छे, हाम्रो घर जग्गा केही छैन हजुर। आमा सबले यति कुरा भनियो, मिस्त्री काम गर्ने हुन्छ, घर बनाउँछ। अनि बिहिबारको दिन हम सबले काममा गएन, मैले जानै दिएन। म भने आज कोठा खोज्नुहोस्, बिस्तारै कोठा सार्ने, घरपट्टिले किची किची गर्छ, मारले मलाई धम्की दियो, कोही मलाई मारिदिन्छ त मेरो बालबच्चाले कसले हेर्छ भन्नु त। गएन काममा हाम्रो शम्भुले। ओ दिन कोठा खोजियो, बिस्तारै सामान ओसारियो, आधी सामान ओसारियो, आधी बाँकी छ भने। अनि बेलुका भइसक्यो, घरपट्टिलाई भने, घरपट्टि साउनी परमेश्वरले आज हामीले यही घरमा पुरानो घरमा बस्ने हो, खाना पकाएर खाने हो, अनि भोलि सामान पुरा ओसारेर हामीले भोलि उतापट्टि बस्ने भनी धम्की दियो भने हाम्रो शम्भुले। अब शुक्रबारको दिनै मैले माथि खाट खोलेको छ।
हामी बोल्न पाउँदैन र तपाईँहरू धम्काउने भगाउने हो, तपाईँहरू पिट्न खोजे हो, तपाईँहरू मारिदिने हो कि?
तपाईँहरूलाई केही गरेकै छैन।
वाइट ल्याउन वाइट सर।
आउन है, के ट्याक्सीमा ट्याक्सी बोलाएको छ।
हजुर
कहाँ
सहनु दिक्कत चाहिँ हमनी के बानी छन्, अपने टेन्सन
ठाउँमा?
तपाईँ न्याय पाउनुमा ढुक्क हुनुहुन्छ दिदी?
एकजना महिला लिएर ठिक छ,
न्याय पाउनुमा तपाईँ ढुक्क हुनुहुन्छ?
तपाईँले टेन्सन नलिनु, जानु।
हामीलाई न्याय चाहियो।
न्याय तपाईँ छोरा होइन, न्याय चाहिँ पाउनुमा ढुक्क हुनुहुन्छ?
मलाई न्याय चाहिन्छ। नहीं, हामीलाई केही छैन हजुर, केही छैन सम्झाइदियो मलाई,
अहिले त होइन, प्रहरीले त समात्यो नि होइन, त्यो अपराधी जो भनेको छ, जो आरोपित छ उहाँले समात्यो नि होइन दिदी?
समाते समाते 6 जना समाते हाम्रो अगाडि नै पठाएछ होइन।
समात्यो छ। अब हजुरको चाहिँ माग के हो? जस्तै अहिले उहाँलाई चाहिँ कारबाही 6जनालाई कारबाही गरोस् भन्ने तपाईँको हो? भन्नुहोस्, भन्नुहोस्,
उहाँलाई डिस्टर्ब छ, छोडिदिनु, उहाँ धेरै डिस्टर्ब,
हो सर,
तपाईँ छोराको उसले भन्नुहोस् के छ बाबु?
उहाँ डिस्टर्ब छ, छोडिदिनु, जानु जानु।
हाम्रो घर जग्गा छैन, हाम्रो गाउँमा घर पनि छैन, यता पनि छैन। त्यही म त्यही चिन्तामा हुनुहुन्छ कि हामीलाई
दिदी तपाईँको कतिवटा छोराछोरी हेर्नु, यो बाबु पनि छोरा है, एउटा
3 यो बाबु पनि
तिनजना यो कान्छो, यो
दुईवटा अनि अर्को
अर्को एउटा योभन्दा अलिक ठुलो छ
दाइ।
ठुलो छ, 15 वर्षको छ।
हल्का।
पठाइदियो 15 वर्षको छ है।
अब उहाँहरूको केही आधार छैन होइन, अब के गर्ने कसरी बस्ने।
हाम्रो घर जग्गा केही छैन, हामी अकेला समूहले कमाउँछ, 5 जनाको पालेको छ त, हाम्रो केही छैन हजुर।
अहिले चाहिँ तपाईँको छोरा है उहाँ चाहिँ, उहाँ तपाईँको हो भाइ हो होइन?
बौआ लेके जा,
हजुर
अब जो तपाईँहरूलाई जनताहरूले साथ दिएको छ नि होइन, अहिले तपाईँले यो आम जनताहरू आइरहेको छ नि, साथ त दिइरहेको छ है, तपाईँलाई साथ दिएको छ कि छैन?
लेके जा ना। आदमी कितना आदमी आके पुलिस यादव संगे जाना
तपाईँलाई जनताहरूले साथ दिइरहेको छ होइन?
जाना त जान लेके जा।
मम्मी जाऊ त्यहाँनिर।
उहाँहरू अहिले चाहिँ बोल्ने एउटा चाहिँ त्यो एउटा हुँदैन, बोल्ने एउटा चाहिँ उमा हुनुहुन्न, किनभने उहाँमा अति नै पीडा छ।
उहाँहरूको हालत अब हिजोदेखि बोलिरहेको
त्यो भएको हुनाले चाहिँ अब हामीले एउटा
के गरेको यिनीहरूले यो? भाइ आउनु के भाइ आउनु, यहीँ आउनु न गाडी पछाडि पछाडि।